र एसईई सकेपछि त म फ्री जस्तै हो, मेरो 3 महिना छुट्टी हुन्छ। अब मलाई आयोजकहरूले बोलाउनु भएको छ होइन, अमेरिकाबाट भयो, अस्ट्रेलियाबाट, जुन पनि विभिन्न ठाउँबाट छ। मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। मलाई भेट्न आएको भन्यो अनि सबैले ऊ उहाँ त अनि प्रेम परियार भने, ए होइन उहाँ त होइन प्रेम परियारै होइन, पहिला सानो हुन्थ्यो अहिले कहाँ हुन्छ प्रेम परियार भनेर मसँग बोलेकै थिएन होइन। दिनुभयो माया मलाई, माया दिने जतिलाई जय जय होस् नमस्ते। यो गीतको रचनाकार मेरो दाई प्रसन्न रिमाल दाई हुनुहुन्छ र सङ्गीत चाहिँ मैले नै आफैले गरेको छु, मेरो पहिलो सङ्गीत हो होइन। र बुद्ध सामी दाईको एरेन्जमा रहेको यो गीत के यो माया हो, दुई लाइन सुनाउन चाहन्छु त। तिम्रै मात्रै याद आउँछ, तिम्रै मात्रै झल्को लाउँछ, न त निन्द्रा नभए प्यास पल पल मलाई सताउँछ, तिम्रै लागि मरिदिन्छु भन्छ मेरो मनले, के यो माया हो, के यो माया हो। त्यो चाहिँ मिस गरेँ क्या मैले तामा र आलु होइन, विदेश जाँदा सधैँ जाँदा क्या, अनि कहिले नेपाल जाम्ला र अङ्कलले पकाएको तामा आलु खाम्ला जस्तो हुने क्या।
This program is brought to you by
तपाईको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाई Himas education consultancy.
Everest Butchery, shop number 4, 8 King Street, Rockdale.
Your tax agent,
Smart Tax and Accounting,
Function Events and Catering,
Third Eye Bistro and Bar,
Oasis Education. Fulfill your dreams of studying and living in Australia. 24 carat सुनका गहनाहरूका लागि सम्झनै पर्ने एक मात्र ठाउँ Buddha Jewellery, Rockdale, Sydney, Australia.
ABC Education and Migration.
Now it's your turn. Expert Education and Visa Services. Don't settle for the second best. Rely on Expert.
दर्शकबिन नमस्कार। यति बेला तपाईँहरू अस्ट्रेलियाको नम्बर 1 च्यानल लाहुरी टिभी हेर्दै हुनुहुन्छ। लाहुरी टिभीमा आज हामीसँग कुराकानी गर्नको लागि नेपालको चर्चित गायक प्रेम परियार हुनुहुन्छ। उहाँसँगको आज साङ्गीतिक भलाकुसारी अन्य धेरै इन्टरटेनमेन्ट हुन्छ। आउनुहोस् लाहुरी टिभीमा प्रेम परियारलाई स्वागत गरौँ। Welcome sir.
Thank you so much. र जति पनि लाहुरी टेलिभिजनहरूले हेर्दै हुनुहुन्छ, मलाई हेर्दै हुनुहुन्छ, सबैलाई नमस्ते।
यति बेला हामी यो स्टुडियोमा छौँ। यहाँ तपाईँको गीत रेकर्डिङ भइसकेको हो अथवा हुन बाँकी?
मेरो भर्खर रेकर्डिङ सक्यो र गीत त एकदम राम्रो भएको छ, त्यही हो।
अगाडि दर्शकहरूलाई जो अस्ट्रेलियामा बस्ने धेरै नेपालीहरू हुनुहुन्छ उहाँहरूले पनि बढी हेर्नुहुन्छ र नेपालमा बस्ने सम्पूर्ण नेपालीहरूले पनि तपाईँलाई हेरिराख्नु भएको छ यति बेला। फर्स्टमा तपाईँको भर्खरै मात्र रेकर्ड भएको गीत अलिकति सुन्न मिल्छ?
ओके, हाम्रो यो गीतको रचनाकार मेरो दाई प्रसन्न रिमाल दाई हुनुहुन्छ र सङ्गीत चाहिँ मैले नै आफैले गरेको छु, मेरो पहिलो सङ्गीत हो होइन। र बुद्ध सामी दाईको एरेन्जमा रहेको यो गीत के यो माया हो, दुई लाइन सुनाउन चाहन्छु त। तिम्रै मात्रै याद आउँछ, तिम्रै मात्रै झल्को लाउँछ, न त निन्द्रा नभए प्यास पल पल मलाई सताउँछ, तिम्रै लागि मरिदिन्छु भन्छ मेरो मनले, के यो माया हो, के यो माया हो, के यो माया हो, के यो माया हो। Thank you.
जस्तो अगाडि प्रेम परियारको गीत मर्ने कसैलाई रहर हुँदैन, यी आँखामा तिमी छौ, उत्तरमा छने बुढा हुन्, धेरै गीत गाइसक्नु भएको छ। अहिले चाहिँ अलिकति प्याटर्न चेन्ज गर्नुभएको तपाईँले?
प्याटर्न चेन्ज भन्दा पनि अब एउटै खालको गीत पनि गाइराख्नु पनि अलि मिलेन होइन। मिलेन भन्दा पनि अब कुनै अब प्रोग्रामको लागि जाँदाखेरि अब अलि दर्शकहरूले अब नाच्न खोज्नुहुन्छ, अलि रमाइलो लिन खोज्नुहुन्छ नि त। सो त्यही कारणले अब मैले प्रायः जस्तो स्टेज सो गर्दा चाहिँ अब मेरो गीत सुन्दा चाहिँ अब मन त पराउनुहुन्छ कि, तर अलिक स्याड हुने दर्शकहरू होइन, त्यस्तो गर्ने मैले आफै फिल गरेको भएर। र अहिले चाहिँ अब डान्सिङ प्याटर्नको होइन, अब अलि अर्कै फ्लेभरको गीत गर्न मलाई आजकल चाहिँ अलिक बढी रुचि लाग्छ, त्यही भएर
अलिकति चेन्ज गर्नुभएको छ गीतमा। पक्कै पनि तपाईँ धेरै प्रोग्रामहरूमा जानुहुन्छ, देशदेखि विदेशसम्मका प्रोग्रामहरूमा चाहिँ दर्शक नचाउनलाई यो गीत बनाउनु भएको छ। एकदमै राम्रो लाग्यो गीत। Wish you all the best. यो गीतले तपाईँलाई धेरै माथि पुर्याउनेछ अझै पनि। र अहिले चाहिँ तपाईँको दिनचर्या कसरी बितिरहेको छ?
अहिले खासमा भन्नुपर्दा अहिले म अहिले क्लास 10मा पढ्दैछु होइन। र अहिले एकदम अब 10 भनेपछि त गाह्रै हुन्छ होइन, र एसएलसी आइरहेछ र अब पढाइमा हल्का बिजी छु है। र गीत अब सङ्गीतमा चाहिँ भ्याएको बेलामा होइन, म टाइम 1-2 घन्टा टाइम निकालेर प्र्याक्टिस गरेर आउँछु, त्यही हो। म्याक्सिमम् भन्नुपर्दा चाहिँ पढाइमा बिजी छु अहिले चाहिँ धेरै जस्तो।
एसएलसी, पहिला चाहिँ एसएलसी थियो, अहिले चाहिँ एससीको लागि एकदमै त्यसमा ध्यान दिइरहनु भएको छ। अहिले प्रोग्रामहरूतिरबाट पनि प्रेम परियारलाई धेरै अफर आउँछ होइन, प्रेम परियार चाहिँ आउन मान्नुहुन्न आजकल किन हो भनेर चाहिँ तपाईँहरूलाई आयोजकहरूले चाहिँ भनिरहनु भएको छ, के छ यसको खास कारण?
त्यस्तो केही पनि होइन, किनकि अब पहिला म त गएकै होइन प्रोग्रामहरूमा, किनकि त्यति बेला म भर्खर अब 7-6 क्लासतिर अब 8मा 9मै पनि गएको थिएँ होइन। र अहिले चाहिँ 10 भएर अब पढाइलाई अलिक फोकस गर्नु पऱ्यो होइन। अब 10 पढेपछि कलेज आउँछ, फेरि राम्रो ग्रेड आएन भने कलेजले लिनुहुन्न होला भनेर, त्यही भएर अब 1 महिना बाँकी छ होइन। र 1 महिनामा अब पहिला राम्रो राम्रो गीतहरू निकाल्छु होइन, र त्यो पछि मेन फोकस चाहिँ एसईमा छ। र एसई सकेपछि त म फ्री जस्तै हो, मेरो 3 महिना छुट्टी हुन्छ। अब मलाई आयोजकहरूले बोलाउनु भएको छ होइन, अमेरिकाबाट भयो, अस्ट्रेलियाबाट, जुन पनि विभिन्न ठाउँबाट छ होइन, बोलाउनु भएको थियो। अहिले चाहिँ मैले टाइम दिन सकेको छैन होइन, किनकि पढाइको लागि, पढाइ एकदम इम्पोर्टेन्ट छ अहिलेको जमानामा होइन। त्यही भएर पढाइमै बिजी भएर मैले टाइम दिन पाएको छैन। अब मलाई माया गर्नुहुन्छ भने मेरो एसई पछि मात्र 1 महिना बाँकी छ, त्यो पछि तपाईँहरूले सम्झिनुहुन्छ भन्ने मैले आशा पनि गर्दछु, त्यही हो।
पक्कै पनि अहिले चाहिँ पढाइलाई चाहिँ पहिलो प्राथमिकताका साथ हेर्नु भएको छ, गीत सङ्गीत त छँदै नै छ। अब एससी सकेपछि अलिकति फ्री टाइम, फ्री त हुन्न तैपनि एससी जस्तो अलिकति नहुन सक्छ है। यसो गरौँ, हाम्रो दर्शकहरूको लागि चाहिँ तपाईँले सबैभन्दा पहिला गाउनुभएको गीत नाई नभन्नु ल टूको गीत, त्यो गीत सुन्ने बित्तिकै मान्छेले अहिले तपाईँलाई प्रेम परियार भन्न पनि कति धेरै नचिन्लान्, कहाँ प्रेम परियार हुनु, त्यो पछाडि कुरा गर्छु म, त्यसपछि घर परिवारको कुरा पनि आज जोड्नेछु। यति बेला यी आँखामा तिमी छौ।
ओके, यो गीत चाहिँ नाई नभन्नु ल टु फिल्ममा थियो होइन, मेरो भोइसमा थियो यो गीत, र बसन्त सापकोटा दाईको सङ्गीत, डाक्टर कृष्णहरू बराल सरको लिरिक्समा। यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ, यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ, देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छेउ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ, बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले दिनु थाहा छ, यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ। Thank you.
एकदमै जति बेला त्यो बच्चाको तपाईँको आवाज थियो एकदमै सुनो सुनो लाग्ने होइन, अलि त्यो जुन बालापनको आवाज चाहिँ अहिले तपाईँको ठुलो स्वर भइसकेको छ, ठुलाको भोइस आइसकेको छ, कतिको याद आउँछ ती दिनहरू, तपाईँले त्यो रोडमा गाएका पलहरू?
एकदम याद आउँछ, किनकि अब मेरो करियरै त्यहीँबाट स्टार्ट भयो होइन। मैले रोडमै गाएर अब त्योभन्दा पनि सबैले चिन्नुभयो होइन, र त्यो हिसाबले एकदम याद आउँछ है। र अनि पछि अब के भयो भने ठ्याक्क सबैको यो भोइस चेन्ज हुन्छ होइन, र बिचमा मेरो पनि भोइस चेन्ज भयो। र अब बच्चामा गाउँदा जस्तो आफैलाई अब बच्चाको जस्तो फिलिङ चाहिँ नआउने क्या होइन, स्वरमा मिठास आफैलाई फिल नआउने। र जे भए पनि दर्शकहरूले यो स्वरलाई नै मन पराइदिनु भएको छ, जे होस् खुसी छु, माया गरिरहनु भएको छ दर्शकहरूले, यस्तै मायालाई अझै आशा गर्दछु, त्यही हो।
पक्कै पनि हिजोका दिन पनि प्रेम परियारको लाइफमा एकदमै अविस्मरणीय छन् र बिर्सनु भएको छैन। यति बेला दर्शकहरूको लागि फेरि पनि तपाईँको अर्को गीत पस्कन चाहन्छौँ हामी। तपाईँलाई अहिले गाएको गीतमध्ये तपाईँले जति गीत गाउनु भएको छ सबै उत्कृष्ट छन्, एक से एक छन् सबै। तपाईँलाई सबैभन्दा बढी मनपर्ने गीत अबको लागि हाम्रो दर्शकहरूलाई?
अब मनपर्ने भन्दा त मेरो सबै गीत सबै दर्शकहरूले मन पराइदिनु भएको छ होइन, सबैले एकदम माया पाएको छ गीतहरूले, मलाई पनि सबै मनपर्छ। र त्योभन्दा पनि अब अहिले रिसेन्टली गीत म गाउन चाहन्छु होइन, म त सानो गाउँको मान्छे, यो मेरो स्टोरीमा मेरो लाइफमा पनि एकदम मिलेको छ यो गीत। र हाम्रो दिलीप चामलिङ सरको शब्द अनि सङ्गीतकार महेश खड्का सरको रहेको थियो। पछिल्लो समयमा आएको गीत एकदम दर्शकहरूले मन पराइदिनु भएको छ होइन, त्यही गीत हल्का सुनाउन चाहन्छु त। म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थे, म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थे, दिनुभो माया मलाई, दिनुभो माया मलाई, माया दिने जतिलाई जय जय होस् नमस्ते, हो जय जय होस् नमस्ते। हस्, thank you.
यो गीत पनि एकदमै चर्चामा छ। यही गीत गाएर कति धेरै गायकहरूले तपाईँको फलो गरेर होइन, कति बालकहरूले पनि यो गीत गाइरहेका छन्। एकदमै खुसी लाग्छ, तपाईँको लाइफसँग पनि सम्बन्धित छ यो गीत। यस्तो छैन प्रेम, अहिले तपाईँको चाहिँ त्यो पुरै हुलिया होइन, उनी चेन्ज भएको छ, कपाल पनि पुरै हुन्छ नि, मान्छेले बाटोमा भेट्दा नि विदेशतिरबाट आएको खैरे टाइपको छ होइन। मान्छेले चिन्दाखेरि चाहिँ अहिले कसरी चिन्छन् प्रेमलाई? पहिला सानो बेलाको प्रेम, अहिले ठुलो बेलाको प्रेम, भोइस पनि चेन्ज भएको छ। भोइसले त मान्छेले धेरैले चिन्छन्, तैपनि मान्छे झुक्किने कुराहरू भएको छ कि छैन अहिले?
प्रायः जस्तो मान्छेहरू झुकिरहेको हुन्छ होइन, किनकि अब अस्ति हाम्रो एकजना भाइ होइन, के विक्रम होइन, उहाँसँग भेट्दा पनि अब उसले फर्स्ट टाइम देख्यो मलाई, अनि देख्दाखेरि अनि मलाई भेट्न आएको भन्यो, अनि सबैले ऊ उहाँ त अनि प्रेम परियार भने, ए होइन उहाँ त होइन प्रेम परियारै होइन, पहिला सानो हुन्थ्यो अहिले कहाँ हुन्छ प्रेम परियार भनेर मसँग बोलेकै थिएन होइन। पछि अब यसो टाइम बित्दै गएपछि बल्ल चिन्यो होइन। र अनि अहिले अब अहिले अलिक सजिलो पनि भएको छ, बाटोमा हिँड्दा मान्छेले चिन्दैन होइन, अनि हिँड्न जहाँ पनि हिँड्न पाइयो। र त्यही हो, अहिले अलिक चिन्न गाह्रो मान्नुहुन्छ। अब चाहिँ धेरैवटा मैले इन्टरभ्यूहरू पनि दिइसकेको छु यही कलर हुँदै कपालमा होइन, अहिले चाहिँ अलिक चिन्नुहुन्छ होला, त्यही हो।
सहज छ अलिकति हिँड्नलाई पनि, नचिन्ने भएको कारणले गर्दा पनि, तर अहिले धेरैले चिन्नुहुन्छ।
अहिले चाहिँ यस्तो हो, अब यसो हेर्दा ओ यो त कस्तो प्रेम परियार जस्तै भन्छ, प्रेम परियार होइन भन्छ, कस्तो प्रेम परियार जस्तै भन्छ, त्यही हो।
त्यस्तो भन्दाखेरि चाहिँ कहिले काहीँ खल्लो लाग्दैन
अब खल्लो त लाग्छ होइन, अब आफै गएर मै यो प्रेम परियार भन्न त भएन होइन, र त्यही हो, अब सुन्छु होइन, जे होस् ठिकै लाग्छ।
भन्ने कुरा पनि। ओके, हामीले पढाइका पनि कुरा गऱ्यौँ, तपाईँको अहिले देश विदेशको कुरा पनि हामी एकछिनमा जोड्नेछौँ। तपाईँको परिवारतिर तर्फ लागौँ हामी। तपाईँको फ्यामिलीमा को को बस्नुहुन्छ? तपाईँ भ्यालीमा फ्यामिलीसँग बस्नुहुन्छ अथवा तपाईँको फ्यामिली आउट अफ भ्याली हुनुहुन्छ?
मेरो फ्यामिली चाहिँ आउट अफ भ्याली नै हुनुहुन्छ होइन, किनकि मैले फ्यामिलीलाई काठमाडौँ नै लिएर आउन त खोजिरहेको थिएँ कि, तर के भयो भने भाइहरू सानै सानै छ होइन, अलि चकचक छ, फेरि रोडमा आएर केही हुनसक्छ भनेर मम्मी बाबाले चाहिँ पहिला भाइहरू अलिक ठुलो हुन्छ, भाइहरू पनि त्यहाँ पढ्दै बस्छ, अनि पढेपछि पछि हामीलाई काठमाडौँ भनेर चाहिँ त्यही हिसाबले भइरहेछ कुरा।
ओके, मम्मी बाबा भाइ कतिजना?
मम्मी बाबा अनि भाइ तिनजना, हामी म सुद्धा चारजना दाजुभाइ हामी दाजु।
4 2 6 जना भनेपछि संयुक्त परिवार।
हजुर, एकदम सानो तर राम्रो परिवार होइन।
ओके, बाबा मम्मी के गर्नुहुन्छ तपाईँको गाउँमा?
मेरो बाबाको चाहिँ अब माछाको बिजनेस छ होइन, मलेखु भनेपछि माछाको ऊ छ त्यहाँनिर, बाबाको माछाको ऊहरू छ। र मम्मी चाहिँ धेरै त्यस्तो काम गर्नुहुन्न, अब कहिलेकाहीँ मम्मी फेरि अब कहिलेकाहीँ मन पऱ्यो भने काममा जानुहुन्छ होइन, आफ्नो अब मम्मीको नि एउटा फलफुलको व्यापार छ होइन, त्यो गर्नुहुन्छ। अब गर्नु भएन भने घरमै बस्नुहुन्छ, त्यही हो।
यस प्रेम परियारको फ्यामिली आर्थिक हिसाबले पनि त्यति अब्बल नभए पनि मध्यम दर्जाको भनेर हामीले बुझ्दाखेरि हुन्छ।
अब म अहिले पनि फ्यामिलीकै पैसाले बाँचिरहेको छु होइन, मेरो पैसा त म आफै खर्च गरिदिन्छु मम्मीहरूलाई। मम्मीहरूले त्यस्तो स्थिति पनि छैन मेरो कमाइ आमा बाबालाई दिनलाई होइन, मेरो मम्मी बाबाले नै मलाई अहिलेसम्म हेल्प गरिरहनु भएको छ। र पहिल्यैदेखि अब हामी सुरु सुरुमा अब भर्खर म सानै हुँदा चाहिँ अब अलिक प्रब्लम थियो त्यति बेला होइन, र पछि अब बाबा पनि अब विदेश गएर होइन आउनुभयो, त्यो पछि पैसा अलिअलि भयो र मैले पनि केही कमाएर घरमा दिएँ, त्यो पछि जग्गा सग्गा किन्नुभयो। त्यो अहिले चाहिँ जे होस् खाना लाउनु पुगेको छ, त्योभन्दा अरू के चाहियो होइन।
पक्कै पनि खाना लाउन पुगोस्, परेको बेलामा रमाइलो पनि गर्न पुगोस्, त्यति भए पुग्यो, मरेर आखिर केही पनि छैन।
त्यही त, जति पैसा भयो नि अब उही त होइन, जे होस् अब बिहान बेलुका खाना पाकेछ होइन, र राम्रो लाउन पाकेछु, मम्मी बाबाहरूले पुऱ्याइदिनु भएको छ, भाइहरूलाई पनि सबैजना खुसी छ। अब लाइफमा त्यही ठुलो कुरा होइन, पैसा मात्रै धेरै भएर पनि झन् पैसा धेरै भयो भने झन् धेरै टेन्सन हुन्छ अरे कि होइन, त्यो भएर ठिक्क छ होइन, एकदम खुसी छौँ, सोचेको कुरा पुरा भएको छ, त्यही हो।
पक्कै पनि यही नै सबभन्दा ठुलो कुरो हो जिन्दगीमा है। ओके, अब हामी देश विदेशका कुरा गर्छौँ। प्रेम परियार तपाईँ धेरै जानुभएको छ आउट अफ कन्ट्री, कुन कुन देशमा जानुभयो अहिलेसम्म?
म धेरैभन्दा पनि चारवटामा गएको छु होइन, हङकङ, कोरिया, कतार अनि अस्ट्रेलिया।
चारवटा देशमा जानुभएको छ।
र अब अरू देशमा चाहिँ अफर आएको थियो, अब पहिला म होस्टेलमा थिएँ होइन युनाइटेडको, र पढाइ बिग्रिन्छ भनेर अलि जान पाएन होइन, जान पाएन भन्दा नि नगएको होइन। अफर चाहिँ धेरै आएको हो, अनि त्यो होस्टेलमा भएर चाहिँ अलिक गाह्रो भयो जानलाई।
चारवटा देशमा जानुभयो है। कस्तो रहेछ त्यहाँको माहौल, साङ्गीतिक माहौल? तपाईँ जाँदाखेरि त हुन त अलिकति धेरै ग्यापिङ भइसकेको छ तपाईँ जानुभएको, कस्तो रहेछ त्यहाँको? र यहाँ नेपालमा त छँदै छ माहौल, तपाईँको छुट्टै क्रेज छ। इन्डियामा चाहिँ प्रेम परियार भन्दाखेरि गायक भनेर त पक्कै पनि चिन्छन्, कस्तो रहेछ त्यहाँको साङ्गीतिक माहौल चाहिँ?
मेरो लाइफको फर्स्ट टाइम विदेश भनेको, विदेश भन्दा पनि प्लेन लाइफमा चढेको फर्स्ट टाइम भन्दा कोरिया जाँदा होइन, हाम्रो सुरसाला म्युजिक स्कुलको गुरु अमृत छेत्री सरले मलाई गाइड गरेर हामी सँगै गएको थियौँ होइन।
र फर्स्ट टाइम प्लेन चढ्दा अब त्यस्तो फिल त भएको थिएन, अब मैले चाहिँ सोचेँ गाडीमा चढाए जस्तै होला भनेर। जब टेक अफ भयो नि एकदम डर लाग्यो मलाई होइन। अब हाम्रो अमृत सरले मलाई एकदम केयर गरेर लानु भएन, उहाँलाई पनि अब जिम्मेवारी थियो नि त। अनि हामी गयौँ, त्यहाँपछि जाँदा अब छुट्टै फिल भयो क्या। अब हुन्छ नि अब यहाँनिर अब धुवाँ धुलो देखिरहेको होइन, उहाँ गएपछि केही पनि छैन क्या। बाहिर गएपछि नेपालको धुवाँ धुलोहरू मिस हुँदो रहेछ क्या होइन। र अब यहाँनिर बस्दा बस्दा वाक्क हुन्छ नि त, ए कति धुलो भनेर मास्क लगाएर हिँड्ने, बाहिर गएपछि अझै मिस हुँदो रहेछ क्या नेपालको धुवाँ धुलोहरू होइन। मैले म्याक्सिमम् विदेशमा जाँदा चाहिँ हाम्रो म शिशिर राणा अङ्कलसँग बस्थेँ होइन। त्यति बेला उहाँले तामा र आलु एकदम मिठो बनाउनु हुन्थ्यो क्या, त्यो चाहिँ मिस गरेँ क्या मैले तामा र आलु होइन। विदेश जाँदा सधैँ जाँदा क्या, अनि कहिले नेपाल जाउँला र अङ्कलले पकाएको तामा आलु खाम्ला जस्तो हुने क्या। अनि त्यही हुन्थ्यो। अनि नेपाल अब उहाँहरू नेपालीहरू होइन एकदम माया गर्ने होइन। अब सिङ्गर भनेपछि अब म त त्यति बेला सानो पनि थिएँ, बच्चा भएर नि एकदम माया गर्ने। अनि मलाई अब फेरि म लास्टै जिद्दी थिएँ होइन, मलाई यो चाहियो भनेपछि किनिदिने हुने होइन। अनि त्यहाँपछि अनि नेपाली होटलहरू हुन्थ्यो त्यहाँनिर, मोमोको नि टेस्ट पाउँथ्यो छुट्टै, अनि सबै खाना पाएँ होइन। जे होस् नेपाल र अब ठाउँ चाहिँ फरक हो, तर उहाँहरू उता नेपालीहरू हुनुहुन्छ, तर उहाँ भेट्दा अब मलाई आफ्नो परिवार जस्तो फिल हुने होइन, सबैले माया गर्ने, त्यही हो।
जहाँ गए पनि नेपाली नेपाली नै हो, माया पनि भेटिन्छ पक्कै पनि। अस्ट्रेलिया पनि जानुभएको छ तपाईँ, अस्ट्रेलिया चाहिँ कोसँग जानुभएको थियो?
अस्ट्रेलिया हाम्रो एकदम वरिष्ठ गायक हेमन्त शर्मा दाईसँग जाने मौका पाएको थिएँ मैले होइन। र एकदम रमाइलो भयो त्यहाँ पनि। र अस्ट्रेलियामा म करिब 15-16 दिन जति बसेँ होइन। त्यति बेला अब जाडो भन्ने कि गर्मी भन्ने होइन, जाडो भने हिउँ पनि परेको थिएन, तर कस्तो अब जाडो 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 थियो, तर पानी पर्दैन क्या एकैछिनमा। अनि अब टाइम पनि मिल्दैन नि त होइन। अनि ठ्याक्क बिहान उठ्यो, अनि नेपालमा 7-8 बजे उठ्ने बानी होइन, 7-8 बजे होला भनेर यसो घडी हेर्छु, त्यहाँको 12-1 बजिसक्यो क्या। टाइम त कतिखेर जाने पत्तै नआउने होइन। तर अनि हामी उठे पनि राति घुम्न मजा आउँथ्यो क्या, अब लाइट साइट हुन्थ्यो होइन, त्यति बेला चाहिँ लोड सेडिङ थियो नेपालमा। अनि लाइट साइट हुने, रमाइलो हुने हुन्छ नि एकदम। अब हामीलाई एकदम केयर गर्ने, अब अर्गनाइजरहरूले एकदम माया गरेर राख्ने होइन, कहीँ कतै जाँदा पनि गाडीमा लाने घुमाउने होइन, जता पनि अब जाँदाखेरि हुन्छ नि रमाइलो थियो।
अस्ट्रेलियामा धेरै रमाइलो गर्नुभयो। त्यहाँको अस्ट्रेलियाको दिनहरू सम्झिँदाखेरि कुनै त्यस्तो अविस्मरणीय क्षण हुन्छ नि, अब पहिलोचोटि जानुभएको अस्ट्रेलिया तपाईँ त्यहाँ केही काम नजानेर हुन्छ नि, अब बिगारेको टाइपको, अब टोइलेटहरू जाँदाखेरि त्यस्तो गाह्रो भएको टाइपको, त्यस्तो केही थियो अस्ट्रेलियामा?
अस्ट्रेलियामा त्यो पब्लिक टोइलेट हुन्छ क्या होइन, त्यहाँदेखि पब्लिक टोइलेट हुँदा चाहिँ त्यो चाहिँ अब जाँदाखेरि अब आफै अन हुने होइन, अनि त्यो आफै ढोका खोलिने नि, भित्र गएपछि फेरि लक लाउने, एकजना मात्रै जान मिल्ने रहेछ होइन। अनि फेरि कस्तो रहेछ भने तल सु गरेपछि फ्लस आफै तलबाट आउने क्या पानी होइन, पानी मुनिबाट आउने क्या। म भित्र बन्द अब टोइलेट गरेर आएको थिएन, टोइलेट गरेँ अनि पानी मुनिबाट आयो क्या, म त डर लाग्यो क्या, ल सुनामी आयो क्या जस्तो क्या। अब विदेशमा सुनामी आउँछ नि त, अनि हामी पनि समुद्रकै छेउमा थियो त्यो घुम्न जाँदा, मुनिबाट घुटुटु पानी आयो क्या। अनि म त हतार हतार ओइ सुनामी आयो सुनामी आयो भनेर ढोका ढक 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 गर्छु, तर्सेँ क्या, पसिनै पसिना भयो, प्यान्ट पनि लगाएको थिएन क्या, मजाले यसो समातेर ढक ढक गरेर आएको रहेछ। अनि पछि त अनि ढोका खोलेँ होइन, अनि बाहिर हेर्छु सबै शान्त छ। अनि पछि त यस्तो भने त त्यो अर्गनाइजरहरू उहाँहरू हाँसेरै उ भयो क्या, अनि किन किन हाँस्नु भयो भने, अनि त्यो फ्लस गरेको हो होइन, त्यो अटोमेटिक फ्लस हुन्छ, तिमी किन डराएको भनेर बल्ल अब म पनि हाँसेँ क्या एकछिनपछि, त्यस्तो थियो।
अचम्ममा पर्नुभयो। ओके, हामीले देश विदेशका कुरा पनि गऱ्यौँ। यति बेला हामी तपाईँको एकदमै चर्चित गीत जो सबै नेपालीहरू 3 करोड नेपालीहरूको मनमुटुमा झुन्डिएको छ, सायद यो गीत नसुन्ने कोही पनि छैन होला, एकदमै रियालिटी, मर्ने कसैलाई रहर हुँदैन।
ओके, यो गीतलाई धेरै माया गरिदिनु भएको छ होइन, यो गीतले नै म एउटा प्रेम परियार नाम म्युजिक इन्डस्ट्रीमा राख्न सफल भएको थियो यो गीतले होइन, र अवार्ड पनि पाएको थिएँ मैले। र यो गीतको सङ्गीतकार गैरी सुरेश सर र शब्द डाक्टर कृष्ण हरि बराल सरले लेख्नु भएको थियो यो गीत, र मेरो आवाजमा रहेको थियो होइन। मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन। हस्, thank you.
Wow, तपाईँ गीत सङ्गीतमा छँदै हुनुहुन्छ, पढ्नु पनि हुन्छ, त्यो बाहेक प्रेम परियारलाई चाहिँ अरू गर्न मन लाग्ने कुराहरू चाहिँ के के हुन्?
मलाई चाहिँ अब फर्स्टमा त फुटबल खेल्न मनपर्छ होइन, र फुटबल खेलिरहेको हुन्छु कहिलेकाहीँ साथीहरूसँग फुटसलमा है। त्यो पछि डान्स गर्न मन लाग्छ, तर एक्लै हुँदा अरूको अगाडि चाहिँ लाज लाग्छ होइन। र अब डान्स हेर्दा पनि गर्न मन लाग्छ, तर एकदम गाह्रो छ होइन। म पहिला स्कुलमा हुँदा डान्स गर्थेँ होइन, र डान्समा मैले A+ पाउँथेँ क्या, अनि जे होस् रमाइलो लाग्छ। अनि डान्स भयो, अनि अरू घुम्न मनपर्छ होइन, र अब विभिन्न ठाउँमा ट्राभल्स गर्न मनपर्छ, अनि त्यही खेल्ने फुटबल भइहाल्यो, त्यति हो।
प्रेम परियारको केटी साथीहरू, केटा साथीहरूभन्दा केटी साथीहरू धेरै छन् रे। अथवा तपाईँ अहिले ह्यान्डसम पनि हुनुभएको छ, सायद फिल्ममा पनि अफर नहोला भन्न सक्दैन त्यो अहिलेको बेलामा होइन। अब एससी पछि त्यो पनि तपाईँले सोच्नुहुन्छ, मलाई थाहा छ। केटीहरूको हुन्छ नि, अब केटीहरूले चाहिँ अब प्रोग्रामहरूमा जाँदाखेरि तपाईँको फ्यान फलोइङ धेरै नै छ हुन्छ नि, प्रपोज गर्ने, अब त्यो फ्यान टाइपकोले प्रपोज गर्ने त्यस्तो भएको छ?
एकदम त्यो धेरै भइरहेको छ होइन। र अब कतिले त अब किस पनि गर्नुहुन्छ होइन, गालामा म तपाईँलाई एकचोटि किस गर्न चाहन्छु भन्छ, अब म पनि हुन्छ भनेर अफकोर्स भनेर किस गर्न दिन्छु। अनि I love you भन्नुहुन्छ, म पनि I love you two भन्छु, तर एज अ फ्यानको हिसाबले होइन, उहाँले माया गर्नुहुन्छ, म पनि माया गर्छु फ्यानलाई, आफ्नो फ्यानलाई माया गर्नु पऱ्यो। र धेरै हुन्छ अब त्यस्तो। अब कसैले अब I love you भन्नुहुन्छ, मैले I love you two भन्छु, मैले त्यस्तो हिसाबले होइन, म तपाईँलाई साँच्चीकै बोयफ्रेन्ड बनाउन चाहन्छु भन्छ। अब त्यस्तो हुँदा चाहिँ अब मैले सोच्नुपर्छ भनेर भन्छु होइन। र अनि पछि अब मलाई अहिले गर्लफ्रेन्ड भन्दा पनि आफ्नो क्यारियरमा फोकस छ धेरै होइन, म त्यही भन्छु। र अब अनि बिस्तारै अब हेरौँ पछि के हुन्छ होइन, अब तपाईँ पनि मेसेज गर्नु होला होइन, पछि के हुन्छ। अहिले चाहिँ म आफ्नो क्यारियरमा फोकस गरिरहेको छु र अहिले यस्तोमा मैले सोचेको छैन भनेर भन्छु।
त्यसो भए प्रेम परियारले मनपर्ने हुन्छ नि, त्यो लाइफ टाइमसम्म मनपर्ने केटी पाउनु भएको छैन?
छैन, पाएको छैन। अब कोही भाग्यको कुरा हो होइन, कोही कोही मनपर्छ तर आफ्नो हुँदैन होइन। र अब त्यो पछिको कुरा हो, अब अहिले त्यस्तोमा सोचेर अब आफ्नो लाइफ बिगार्नुभन्दा पनि होइन, त्यही हो।
यदि भयो भने, गर्लफ्रेन्ड भयो भने चाहिँ प्रेमलाई चाहिँ कस्तो खालको यो केटी चाहिँ यस्तो भइदियो हुन्थ्यो मेरो लाइफमा आउने केटीहरू हुन्छ नि, त्यो सोच्नु भएको छ?
छैन, अहिले खासै सोचेको छैन। अब केटी त्यस्तो भन्दा पनि अब खै अब मलाई बुझ्ने होस् होइन, अब कति बेला त मैले टाइम दिनु सक्दिनँ नि त, र त्यो अब मेरो त्यो स्थितिलाई बुझ्नु पऱ्यो र मेरो सिङ्गिङलाई भन्दा पनि मलाई माया गर्ने होस् क्या होइन। अब पछि अब मेरो सिङ्गिङलाई माया गरिरहेको छ भने पछि जे पनि हुनसक्छ, मेरो भोइस जानु पनि सक्छ, त्यो अब सधैँ हुन्छ भन्ने पनि छैन नि। पछि मेरो भोइस केही कारणले बिग्रियो भने त्यो छोडेर जाने हुन्छ नि त होइन। त्यही भएर अब पछि अब हेरौँ के हुन्छ, त्यस्तो टाइप चाहिँ मनपर्छ मलाई।
ओके, प्रेम परियार यदि गायक नभएको भए अहिलेको बेलामा सायद के हुन्थ्यो होला?
म गायक नभएको भए नाइ नभन्नु ल टु फिल्ममा अर्कै सिङ्गर हुन्थ्यो होइन, र म पनि मलेखुमै बसिरहेको हुन्थेँ होला, मेरो साथीहरूसँग पढिरहेको हुन्छु होला, म त सायद बिग्रिसकेको हुन्थ्यो होला होइन। किनकि साथीहरू अब साथीहरूले त अनि साथीहरूले कोही बिगार्ने हुन्छ, कोही अब सुधार्ने हुन्छ, साथीहरूकै लयमा लाएर। र त्यही हो, अब के हुन्छ अब। तर म बिग्रिन त बिग्रिन्थिनँ, किनकि मेरो मम्मी बाबाले एकदम दुःख पाउनु भएको थियो पहिला होइन। उहाँको अब सपना जे होस्, अब उहाँले जे बनाउन चाहनुहुन्थ्यो मलाई, म त्यो चाहिँ पुरा गर्थेँ। एउटा आमा बाउलाई एकदम अब लाइफमा अब आफ्नो आमा बाउलाई खुसी पार्नु नै सबभन्दा ठुलो धर्म हो नि त होइन। र म मेरो मम्मी बाबालाई खुसी राख्थेँ, अब उहाँले भनेको सबै काम मान्थेँ, उहाँलाई के बनाउनु मन छ मलाई। अब त्यो पछि अब सबै म पहिला पहिला पनि मेरो मम ड्याडीले मलाई कि डक्टर कि इन्जिनियर बनाउन चाहनुहुन्थ्यो होइन। र पछि म यो लाइनमा आएँ, अहिले राम्रो हुँदैछ, त्यही भएर हुन्छ भन्नुभयो, त्यही हो।
गायक नभएको भए चाहिँ तपाईँलाई के बन्न मन थियो?
अब मैले खासमा त्यस्तो सोचेकै छैन कि अब, किनकि सानैदेखि सिङ्गिङमा लाग्यो होइन। अब एकचोटि अब अरूलाई सुनाउँदा पनि ए राम्रो छ भाइले भनेर प्रशंसा गरेर पैसाहरू दिनुहुन्थ्यो होइन, र एकदम ऊ गर्थ्यो। र पछि अब त्यो भएपछि अब काठमाडौँ आएँ, काठमाडौँ आएपछि नि अब सबैले राम्रो छ राम्रो छ भन्यो, र भनेपछि अनि त्यही हो, अब सिङ्गिङमै म यसमै अगाडि बढ्छु भनेर भने। अब पछि अब पढ्दै पनि छु, सिङ्गिङ भएन भने पढाइले पनि केही हुन्छ होला, त्यही हो।
ओके, यति बेला हामी तपाईँको नाइ नभन्नु ल चारको गीत उत्तरमा छने बुढा बुढा हौ सुन्छ।
ओके, यो गीत 4 9 1 ल 4 थियो होइन, 3मा चाहिँ मैले गाउनु पाएन मेरो भोइसको चेन्ज भएको कारणले। र यो गीत हाम्रो बसन्त दाईको शब्द सङ्गीत, त्यो गीत गाउन चाहन्छु है त। उत्तरमा छन् है बुढा हङ, दक्षिणमा बुढा सुब्बा, पूर्वमा छ है सतासी धाम, पश्चिममा बरा क्षेत्र, त्यही बराह पारी त्यो डाँडामाथि, त्यही बराह पारी त्यो डाँडामाथि, बसन मैना राजा मैना रानी, किराँत देव हुन् ती दुवै दिन्छन् आशिष खुसी मानी, किराँत देव हुन् ती दुवै दिन्छन् आशिष खुसी मानी। हस्, thank you.
Okay, हामी लगभग कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा तपाईँको फ्यान फलोइङहरू, तपाईँको दर्शकहरूलाई के भन्नुहुन्छ?
First of all thank you so much होइन, हाम्रो लाहुरी टिभीलाई होइन, मलाई यसरी फर्स्ट टाइम हाम्रो इन्टरभ्यू होइन मा चान्स दिनुभयो, thank you so much. र जति पनि मलाई माया गर्नुहुन्छ होइन, मेरो गीत मन पराउनुहुन्छ सबैलाई अब के भन्न चाहन्छु भने मेरो गीतहरू आउँदैछ अब चाँडै होइन, सकेसम्म मैले चाँडै गर्दैछु, पढाइले गर्दा अलि कम भएको छ होइन गीत सङ्गीतमा, र माया गरिदिनु होला सबै गीतलाई, र तपाईँहरूको सामु म राम्रो राम्रो गीतहरू मात्र ल्याउने छु होइन, र यसरी नै मेरो पहिलाको गीत जस्तै माया गरिदिनु होला, त्यही भन्न चाहन्छु।
ओके, जाँदा जाँदै अन्तिममा पनि दर्शकहरूको लागि एउटा गीत,
ओके, लास्टमा कुन गीत भने,
तपाईँको आउन लागेको टिकी लौली गाजा लौली सुनाउनु।
ओके त्यो गीत हाम्रो बसन्त दाईकै हो होइन, सङ्गीत बसन्त दाईले एकदम माया गर्नुहुन्छ मलाई, त्यो गीत सुनाउन चाहन्छु हाम्रो समीक्षा अधिकारी र मेरो होइन डुएट सङ। टिक्की लौली गाजलौली शिरमा रिबन लाउली, घरमा बसी बसिकन मिठो मिठो खाउली, जाउँ हिँड मसँग ओ माया जाउँ हिँड मसँग, दिनभरि हल्ली हिँड्छौ केही छैन काम, घरमै बसी बसी यसै कसले देला मामा, नजिस्क मसँग ओ माया नजिस्क मसँग। Thank you so much.
Okay Premji, तपाईँको अझै साङ्गीतिक भविष्य धेरै माथि पुगोस्, हामी यही हेर्न चाहन्छौँ र समय दिनुभयो त्यसको लागि thank you so much तपाईँलाई।
Thank you so much.